नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हुँ स्मृति। यति बेला देशको राजनीति भलै हामी गणतान्त्रिक मुलुकमा प्रवेश गरे तापनि, स्थायी सरकार बनिरहेको अवस्था रहे तापनि देशमा भएका राजनैतिक दलहरू भने आफ्नै पार्टीभित्रको किचलोमा अल्झिएका छन्। आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ यतिखेर राजधानीमा जारी नेपाली कांग्रेसको महासमिति बैठक। महासमिति बैठकमा सर्वसहमति जुटाउँछौँ भनेर बैठकमा होमिएको नेपाली कांग्रेस पुनः केन्द्रीय समितिमा फर्किएको छ। महासमितिबाट केन्द्रीय समितिमा फर्कँदा पुनः किचलो पनि फर्किएको छ। सँगसँगै हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कांग्रेसका नेता नारायण खड्का हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर।
धन्यवाद छ स्मृतिजी।
महासमिति बैठक सुरु गर्दै गर्दाखेरि कांग्रेसमा जुन किसिमको उत्साह देखिएको थियो, सबै नेताले हामी सर्वसहमति नै जुटाउने प्रयासमा छौँ भन्नुहुन्थ्यो। मङ्गलबार सहमति भयो, बुधबार एक दिन पनि त्यो सहमति टिक्न सकेन। किन भयो यस्तो कांग्रेसमा?
त्यो सहमति चाहिँ वास्तवमा कसैले चाहिँ एउटा भनौँ न, अब हामी कहाँ विभिन्न गुटहरू छँदैछन्, अलिक बढी चाहिँ दबाबमा आएर चाहिँ सहमति गर्नु परेको भन्ने खालको एउटा मनोविज्ञान कुनै एउटा समूहले बोक्यो होला, बोक्यो र त्यसलाई अब तोड्नको लागि चाहिँ अब यो हामी अलि बढी नै हामी लचक भयौँ कि बढी नै उदारवादी भयौँ कि भन्ने पनि एउटा पक्ष होला भन्दा अर्को पक्ष जसरी जुन खालको सहमति भयो त्यो सहमतिले पार्टीको एउटा फङ्सन जुन एउटा मेसिनरी हो त्यो यन्त्र त्यो राम्रोसँग चल्दैन कि बढी मात्रामा अधिकारहरू विभाजन गरेर विकेन्द्रित गरेर या सभापति यो पद्धतिलाई कमजोर बनाउँदाखेरि सायद त्यो पद्धति चल्दैन कि भन्ने एउटा दृष्टिकोण त्यो हुनसक्ला भन्दाखेरि अर्को चाहिँ अब यो एउटा इस्यु एउटा पक्षले ल्यायो, अर्को पक्षले चाहिँ जबरजस्ती हामीले चाहिँ अब यो चाहिँ दिन चाहिँ सहमति गर्न बाध्य भयौँ भन्ने खालको मनोविज्ञान पनि होला। यो दुइटै कुराले गर्दाखेरि चाहिँ कता कता फेरि अब भइसकेको मोटामोटी समझदारी पुरै सहमति भयो त सही गरिवरी बाहिर आउँथ्यो होला, हामीले कार्य समितिमा पनि त्यसलाई अनुमोदन गरिहाल्थ्यौँ। तर मोटामोटी एउटा चाहिँ सहमतिको वातावरण बनिसकेपछि फेरि नयाँ नयाँ कुराहरू आयो। अब अलिकति खुला खालको पार्टी भएको हुनाले, बढी लोकतान्त्रिक पार्टी भएको हुनाले सधैँभरि छलफलै गरिराख्नु भएकोले अनि फेरि के हुन्छ भन्दा यसको डाइनामिक्स यो यस्तो खालको बैठकहरूको जति लम्बियो त्यति नयाँ कुराहरू आइरहन्छन्। सुरुमा यसलाई हामीले एउटा सहमतिको चाहिँ विधानको दस्तावेज दिन सकेपछि यी सब तपसिली कुराहरू आइरहँदैन थिए, त्यो हामीले गर्न सकेनौँ। अब जति लम्बियो त्यति अब नयाँ नयाँ कुराहरू प्रवेश गर्छन्। यो चाहिँ एउटा चाहिँ बैठकको एउटा डाइनामिक्स नै भन्नु पर्यो।
अब लोकतान्त्रिक पार्टी भनेर भन्दै गर्दा लोकतान्त्रिक पार्टीभित्र विचार विमर्श लम्बिनु राम्रो हो, तर आरोप प्रत्यारोपमा नै पार्टी उत्रियो भने त्यसले त नराम्रो नतिजा निम्त्याउला फेरि।
हो, निश्चय नै, निश्चय नै। यो चाहिँ के भनेदेखि अब शीर्ष तहमा बसेका हाम्रो साथीहरू जो हुनुहुन्छ उहाँहरूले त्यो बुझ्नुपर्ने हो, परिपक्वताको आधारमा, अनुभवको आधारमा अनि जिम्मेवारीको आधारमा त्यो एउटा बोध हुनुपर्ने हो। अब त्यो नभएर अलिकति एकअर्कामा दोष पनि के भनेदेखि अब केही मात्रामा जिम्मेवार तिमी जिम्मेवार छौ भन्ने हिसाबले बाहिर पब्लिकमा या बाहिर जुन आयो त्यो चाहिँ त्यति राम्रो होइन। तथापि अब कङ्ग्रेसमा यस्ता खालको झमेलाको पनि हाम्रो लामो इतिहास छ, यस्तैबाट पार भएर फेरि हाम्रो चरणमा जान्छौँ, यो पनि एउटा हाम्रो अर्को एउटा अध्याय छ। तर यसैमा अब धेरै अब जाडो महिनामा हामीले महासमितिका आदरणीय साथीहरू दूरदराजबाट आउनुभएको छ, पार्टीमा अब नयाँ जोस आउँछ, हामी एकपल्ट हारेर के भयो, हामी फेरि नयाँ जोस उमङ्गका साथ हामी यहाँबाट जान्छौँ, पार्टी एक हुन्छ भन्ने जुन मेसेजका साथ या आशाका साथ उहाँहरू आउनुभएको थियो, त्यो आशा अनुरूप चाहिँ हाम्रो शीर्ष तहमा बसेका साथीहरूले त्यो व्यवहार चाहिँ देखाइराख्नु भएको छैन। अलिकति मलाई पनि कता कता अप्ठ्यारो लागिरहेछ।
अब लगभग पदाधिकारीको विषयमा सहमति जुटिसक्दाखेरि चाहिँ केन्द्रीय समितिमा चाहिँ विशेष गरी संस्थापन पक्षले जुन दुई धार भनिया छ, देवा पक्षले चाहिँ नि अलिकति पदाधिकारीको विषय चाहिँ समावेशितामा लगेर जोडेर चाहिँ यो सहमति हुन नदिने बखेडा झिक्न थाल्यो भनिएको छ। यहाँ के धारणा राख्नुहुन्छ, के भन्नु?
अब हिजोको त्यो बैठकमा समावेशी कुरा पनि आए, समावेशी कुरा पनि अलिकति नउठिराखेको होइन। अब यो समावेशी समानुपातिकता खास गरी यो हाम्रो संहितामा गइसकेपछि र यो तपाईँको चाहिँ अन्तरिम संविधानकैदेखि समयदेखि र माओवादीलाई शान्ति प्रक्रियामा ल्याएदेखि यो मुद्दा अलिकति अगाडि बढिरहेको छ। व्यवहारिक हिसाबबाट अब यो चाहिँ जुन हामीले छवटा चाहिँ पदाधिकारीहरूको निर्वाचन गर्ने दुई दुईवटा उपसभापति, महामन्त्री, सहमहामन्त्री, अब यसमा समावेशीको सिद्धान्त लागू गरिहाल्न चाहिँ व्यवहारिक रूपमा त्यति सजिलो छैन। कसरी गर्ने, अब फेरि के भनेदेखि कुनै गुट उपगुटले चाहिँ एउटा प्यानल खडा गर्दाखेरि पनि गर भनेर बाध्यकारी बनाउन सकिँदैन। यो त व्यक्ति कुनै एउटा एबिसी जो पनि लड्न सक्ने हो भन्दाखेरि यो एबिसी जो पनि लड्न सक्ने अवस्थामा दुईवटा पदमा हामीले कसरी समावेश गर्ने? हद्द गऱ्यौँ भनेदेखि एउटा खुला होला, अर्को चाहिँ फेरि अब कुन चाहिँ कुनलाई समावेशी मान्ने, त्यहाँ महिला, जनजाति, आदिवासी, खसारे सबै मध्येको एक भनेर भन्नु पर्यो। यो त्यति व्यवहारिक खालको चाहिँ त यो चाहिँ शर्त होइन। तथापि के चाहिँ गर्नु पर्थ्यो भनेदेखि बरु मलाई लाग्छ अब सबै निर्वाचित गर्दाखेरि भोलि चाहिँ सभापतिको चाहिँ भनौँ न सभापति एउटा एउटा हिसाबले चल्ने अनि निर्वाचितहरू अन्य अन्य तरिकाले चल्ने अनि सभापति र चाहिँ निर्वाचित पदाधिकारीहरू चाहिँ फरक फरक समूहबाट या फरक फरक दृष्टिकोणबाट फरक फरक घोषणापत्रका साथ आउने खालको वातावरण हुँदाखेरि चाहिँ त्यो पद्धतिले काम गर्दैन। त्यसकारण केही मात्रामा सभापतिको पनि अधिकार हुनुपर्छ। जस्तो अब सभापति, उपसभापति एउटा महामन्त्री, एउटा कोषाध्यक्ष छँदैछ, चाहिँ त्यो चाहिँ मनोनित गर्ने खालको अधिकार दियो भने त्यसले केही सन्तुलन कायम गर्छ र बरु त्यो मनोनित गरेको पदमा चाहिँ त्यसलाई चाहिँ समावेशी आधारमा चाहिँ गर्नुपर्ने हुन्छ चाहिँ भनेर चाहिँ एउटा कुनै क्लज राखिदियो भनेदेखि मनोनित गर्ने कोटामा चाहिँ त्यहाँ विवेक अपनाउन सकिन्छ। अब हार जितमा त अब कुन को हार्छ को जित्छ त्यहाँ त्यति समावेशीको कुरा त्यति व्यवहारिक हुँदैन। त्यस कारण मूल कुरा के भनेदेखि जुन हामीले मलाई लाग्छ एक पक्ष जुन संस्थापन पक्ष भनाउँदाहरूलाई के लाग्यो होला भनेदेखि
अब अहिले त लगभग कोषाध्यक्ष बाहेक सबै पदाधिकारी चाहिँ निर्वाचित हुने भन्ने सहमति भयो, त्यो त भङ्ग भएको छैन।
हो यसले एउटा होइन यो यसैमा समावेशी बनाउने भनेको जुन छवटा पद छन्, यो छवटा पदमा समावेशी गर्ने मैले भने व्यवहारिक रूपमा त्यति व्यवहारिक देखिँदैन यो। तर त्यहाँ के चाहिँ गर्न सकिन्छ भनेदेखि सभापतिलाई एकदम कमजोर बनाउने खालको जुन पद्धतिमा गयो भने पनि काम गर्दैन, किनभने अधिकारको कन्सन्ट्रेसन चाहिँ माथि छ अनि अधिकारको प्रयोग गर्न सक्ने अवस्था देखिएन भनेदेखि त आखिर त्यो अधिकारको प्रयोग त चाहिँ निर्वाचित पदाधिकारी या पदाधिकारीको मार्फतबाट सभापतिले प्रयोग गर्ने हो। के चाहिँ अधिकार पनि पुरा त्यस अनुसारको बाँड्नु पर्छ जुन सिस्टमै काम गर्दैन। त्यसकारण यो चाहिँ कता कता अलिक तालमेल नमिलेको जस्तो देखिन्छ हाम्रो एउटा कुनै पार्टीको फङ्सनरीमा, मेसिनरीमा। त्यसकारण यो समावेशी भन्दा पनि पार्टी सभापतिलाई एउटा एक उपसभापति र एक महामन्त्री र एक कोषाध्यक्षको मनोनित गर्ने अधिकार दियो भनेदेखि त्यसलाई चाहिँ समावेशी आधारमा गर्नुपर्ने छ भन्ने खालको राखिदियो भने मनोनित गर्दा चाहिँ विवेक प्रयोग गर्न सकिन्छ। चुनाव त हार जित कसले जित्छ कसले, अब व्यक्ति उठ्ने हो, अब कुनै एउटा खसारेबाट उठ्यो भनेदेखि ए तिमी नउठ भन्दा पाइँदैन, अधिकार त सबैको हुन्छ। या कुनै अब महिलाबाट चाहिँ उठ्छु भन्नु भन्दाखेरि महिला कसरी नउठ भन्ने, अनि जनजातिबाट त्यो कोटा निर्धारण गर्ने गाह्रो हुन्छ समावेशीको, त्यसमा चाहिँ व्यवहारिक रूपमा
समावेशितामा गयो भने कोटा निर्धारण गर्न पार्टीलाई गाह्रो हुन्छ भन्ने धारणा यहाँ।
अब कसरी गर्ने? यो दुईजना पदमा कसरी कसलाई एउटा एकजना खुला हुनु अर्को महिला भन्दाखेरि त ल महिला पनि समावेशी नै भयो, अब बाँकी त्यसमा त अरू त समावेशी भएन, जनजाति आदिवासी चाहिँहरूको त होइन। भन्दाखेरि यस्तो फेरि यो निर्वाचनबाट आउने पदहरूमा व्यक्ति लड्छ, यहाँ त कुनै एउटा प्यानल लड्यो भन्दाखेरि प्यानलको कुनै
अब संस्थापन पक्षको के भनाइ छ भने पदाधिकारी सङ्ख्या बढाउने भन्ने पौडेल पक्षको प्रस्ताव त्यसलाई मानियो। अब त्यस्तै गरी निर्वाचित सङ्ख्या पदाधिकारी बढी हुने कोषाध्यक्ष बाहेक भनेर त्यो प्रस्ताव पनि लग्यो, लगभग त्यसमा पनि सहमति जुटेको जस्तै अवस्था हो। त्यो भएपछि समावेशीमा जानुपर्छ भन्ने हाम्रो यो भनाइ चाहिँ सबैले मान्नुपर्छ भन्ने अडान छ।
होइन, यो त यो जे जे शर्त छ आखिर जुन बेला सहमति भयो भन्ने कुरा त्यही बेला आउनु पर्थ्यो क्या, यदि हो भने पनि होइन। जे जे शर्त माग्ने पहिला नै सहमति भयो भनेर बाहिर हल्ला पनि पिटाउनु हुँदैन थियो। सहमति भइसकेपछि फेरि नयाँ नयाँ कुरा आउँदाखेरि त्यो त फेरि अलिकति बखरा निकाल्न खोजेको हो कि भन्ने खालको अब चाहिँ भान पनि हुन्छ। त्यस कारण सहमतिको बेलामा जे जे शर्त छन् तिनै टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउनु पर्छ
लामो समय यहाँले पार्टीमा व्यतीत गर्नुभयो, अहिलेको अवस्था देख्दाखेरि के लाग्छ यहाँलाई?
हो।
नेपाली काङ्ग्रेस कतातर्फ गइरह्यो?
होइन, अब यो कस्तो भनेदेखि तपाईँको चाहिँ यो धेरै संस्थागत भएर गएको जुन गुट छ नि, अब तपाईँ त्यो गुटको एउटा बलियो खम्बाको रूपमा हुनु भएन भने प्रेसर पनि गर्नु गाह्रो। अब म त्यो खासै म गुटमा विश्वास गर्दिनँ, दुईवटा गुट मिल्नुपर्छ, गुटको अन्त हुनुपर्छ भनेर वकालत गर्दै आएको मान्छे हुँ। र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेस हुँदाखेरि नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको केन्द्रीय सदस्य थिएँ त्यतिखेर म भन्दाखेरि दुइटै पार्टी मिल्नुपर्छ, एक हुनुपर्छ भनेर हिँडिरहेको मान्छे हुँ। त्यतिखेरको सभापति गिरिजाबाबुसँग कैयौँ पटकको वार्ता गर्नु परेको थियो नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको सदस्य भएको नाताले। भन्दाखेरि अहिले पनि म यो गुटको म विश्वासै गर्दिनँ। गुट चलाएर जसरी हुन्छ, अब गुट त फेरि नहुने त कुरा त होइन, गुट त अब स्वत निर्माण भइहाल्छ। किनभनेदेखि अब आफ्नो आफ्नो व्यक्ति मनपर्ने कुरा, रसायनका कुराहरू, व्यक्ति रसायनका कुराहरू हुन्छन्, विचारका मिल्ने कुराहरू हुन्छन् होइन। अनि फेरि अब आफ्नो कुरा भएन भनेदेखि त्यसलाई छोडेर अन्त जाने चलन पनि छ हामीका। गुट त हुन्छ, अब बाहिर विदेशमा पनि काहीँ लबी ग्रुप भन्छ, प्रेसर भन्छ, ककस ग्रुप भन्छ होइन, ग्रुप त हुन्छन् पार्टीभित्र पनि। तर हामीका अलिक छरपष्ट हुने हिसाबले भएर मूल कुरा के भनेदेखि देश जनता लोकतन्त्र र पार्टीभन्दा पनि बढी आफ्नो स्पेस खोज्ने खालको हाम्रो गुट भयो क्या।
पार्टीको नेतृत्व लाइन कमजोर भयो भने कुनै पनि राजनीतिक पार्टीमा त्यहाँ गुट उपगुट सुरु हुन्छ, असहमतिका धेरै बुँदाहरू देखिन्छन्। अब यति बेला चाहिँ नेपाली काङ्ग्रेसमा त्यो नेतृत्व पंक्ति कमजोर भएको त सर्वविदितै छ। अब कसरी चाहिँ पार्टीलाई बलियो बनाउन सकिन्छ, के गर्नुपर्छ नेपाली काङ्ग्रेसले?
त्यसमा नेतृत्व पनि अब केही हदसम्म जिम्मेवार छ, किनदेखि अब मिलाएर लाने जिम्मेवार त नेताकै हुन्छ होइन। तर जुन हाम्रो विधान छ, विधानमा पनि के छ भनेदेखि अब अलिकति यो विधान र विधानमा औपचारिक रूपमा प्रवेश नपाएको एउटा कुरा छ, जुन चाहिँ 40%को सेयर या यदि मलाई यति पर्सेन्ट चाहियो, मेरो पनि कोटा चाहियो भन्ने खालको। त्यसले गर्दा के छ भनेदेखि अब सभापतिलाई काम गर्नलाई पनि अब सभापतिको पनि आफ्नो उसको बाध्यता, उसले सभापतिकोले भनेअनुसार अब मैले कुनै प्रस्ताव मैले के गरौँ भएन, हामीलाई पनि चाहियो भनिहाल्ने, अनि मैले कुनै कुरा निर्णय गरौँ हुँदैन भनिदिने कार्य समितिबाट, किनभने कार्य समितिबाट अनुमोदन गर्नुपर्ने हुन्छ भन्दाखेरि मेरो पनि हात बाँधेको छ।
अहिले भएकै नै त्यही छ कसैको।
मैले काम गर्न खोज्दाखेरि मलाई फ्री ह्यान्ड दिएको छैन, सधैँभरि मलाई पनि हामीलाई पनि यति कोटा मन्त्री मण्डलमा जाने कुरा आयो, यतिजना मन्त्री चाहिन्छ, अनि चाहिँ विभागका कुरा आयो, पदाधिकारीको कुरा आयो, हामीलाई पनि चाहिन्छ। त यसले गर्दाखेरि मलाई पनि पुरा फङ्सन गर्न दिएको छैन भन्ने सभापति शेरबहादुरजीको भनाइ। अर्को पक्ष होइन, खालि आफ्नो मात्रै गुटलाई मात्रै हेरेर काम गर्ने भएको हुनाले चाहिँ हामीले पनि आफ्नो माग गर्नुपर्ने भन्ने अर्को गुटको भनाइ। तर यो मिलाएर लाने कुरामा सबभन्दा पहिलो जिम्मेवारी त सभापतिको हुन्छ नै, किनदेखि सबैलाई मिलाएर लाने, त्योभन्दा माथि उठेर एउटा आफ्नो चाहिँ एउटा बेग्लै भनौँ न एउटा तरिकाले सबै म चाहिँ सबैको साझा सभापति हुँ भन्ने खालको दृष्टिकोण चाहिँ राख्नुपर्छ। तर के छ भनेदेखि अब फेरि सभापतिलाई एकदमै कमजोर बनाएर चाहिँ दबावै दबाब दिएर उसलाई एकदम काम गर्न नदिने खालको पनि त्यो पनि हामीले गर्नु हुँदैन। त्यही दुवै पक्षबाट एक प्रकारको समझदारी कायम गर्नुपर्छ। तर पहिलो जिम्मेवारी मिलाएर लाने चाहिँ फेरि जो जो टप पोजिसनमा बस्छ उसको मोरल दायित्व पनि हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति गुटभन्दा माथि उठेर काम गर्नुपर्ने चाहिँ सभापतिको हुन्छ नै।
अब अहिले देशभरबाट काङ्ग्रेसका कार्यकर्ता, नेता कार्यकर्ता राजधानीमा केन्द्रित भएर आउँदाखेरि, काठमाडौँ आइपुग्दाखेरि यहाँले चाहिँ जुन किसिमले केन्द्रमा रहेर सत्ता शासन सम्हालेका नेताहरूले यति बेला महासमिति बैठकलाई राम्रोसँग लिड गर्न सक्नु भएन, जसले चाहिँ आम कार्यकर्तामा हतोत्साहित भएका नै छन् कार्यकर्ताहरू। के गर्नुपर्छ जस्तो कार्यकर्ताहरूलाई त्यस किसिमले हतोत्साही बनाउँदाखेरि भोलि पार्टीभित्रै कुनै किसिमको सङ्कट आइपर्ने हो कि?
निश्चय नै अब यहाँबाट जो एउटा निराशाका साथ साथीहरू फर्किनु भयो भनेदेखि त त्यसले त पार्टीलाई घाटै गर्छ। त्यसकारण अहिले पनि अब आज बिहानभरिमा अहिले फेरि बैठक बोलाएको छ, गरेर चाँडोभन्दा चाँडो अब यो जुन सहमति भइसकेको छ त्यसलाई टुङ्ग्याएर जे जे हुन्छ हुन्छ, अब ल ठिक छ, अब पछि सुधार गर्दै जाउँ, आखिर विधान हुनको त फेरि सधैँभरि रहिरहने कुरा होइन भनेर चाहिँ जानुपर्छ। पार्टीमा एकता भएको, केही विवादहरू भए लोकतान्त्रिक पद्धतिमा हुन्छ भन्ने हिसाबले। र मूल कुरा के भनेदेखि at the end of the day अन्त्यमा के भनेदेखि चाहिँ मिलेको मात्रै होइन कि त्यो साथीहरू यहाँबाट फर्किँदाखेरि एकदम पुरा नवऊर्जित, ल अब हामी एकदमै एउटा नयाँ जोस लिएर अब हाम्रो यस्तो राम्रो भयो, हामी केही दिन यताउति अलिकति विवाद भए पनि अन्ततः हामी मिल्यौँ, नयाँ विचार आयो, नयाँ जोस आयो, नयाँ आशा पलायो भन्ने हिसाबले यहाँबाट उहाँहरूलाई हामीले विदा गर्न सक्नुपर्छ। त्यसैमा सफलता हाम्रो र मूल कुरा के भनेदेखि केन्द्रमा बसेका हाम्रो केन्द्रीय जुन नेतृत्व छ उनीहरूको जिम्मेवारीको कुरा हुन्छ यो।
अब हिजो पौडेलले पेश गर्नुभएको प्रस्तावमा पनि धेरै विमतिहरू आएका छन्। जस्तो उहाँको प्रस्तावको विषयमा अब पुसबाट चाहिँ देशव्यापी जागरण गर्नुपर्छ भन्ने प्रस्ताव उहाँले गर्नुभएको छ। अब 76 सालको फागुनमा चाहिँ महाधिवेशन गरौँ भन्ने पनि प्रस्ताव अगाडि सार्नु भएको छ। यसमा विमति चाहिँ कस कसले?
होइन, यो त सम्भव हुँदैन। अब 76 सालको फागुनमा अब यो के भनेदेखि फेरि यो महासमितिमा यसको मूल एजेन्डा विधान हो। अब फेरि नयाँ नयाँ कुरा प्रवेश गराएर त्यो होल एटेन्सन डाइभर्ट गराएर अरू इस्युमा कार्यकर्ताहरूलाई विभाजन गर्ने काम गर्नु हुँदैन। अब यो यसमा बडो कुल्ली अब हामी आफ्नो कार्य समितिले कार्यतालिका बनाउँछ, निर्वाचन हाम्रो समिति हुन्छ, उसलाई हामी दिन्छौँ र उसले चाहिँ फ्लास गर्छ। अब अहिले सबै कुराहरू फेरि फागुनमा, अहिले पुस भएपछि माघ फागुन सारा तदेखि माघसम्म निर्वाचन गर्नुपर्छ, कसरी भ्याउँछ? यो यस्तो फागुन भन्ने कुरा त भएन। तर के भने अब उपयुक्त समयमा अर्को मङ्सिरसम्ममा या कुनै त्यो पनि अहिले मलाई लाग्छ अहिले अब हाम्रो एजेन्डा एउटा छ, अरू थप विभिन्न खालको एजेन्डा थप्दै फेरि नयाँ नयाँ खालको बहसमा लानलाई चाहिँ लानु चाहिँ त्यो मलाई लाग्छ त्यो समय सापेक्षिक चाहिँ प्रस्ताव होइन त्यतिखेर।
अब अहिले नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभित्र त किचलो छँदैछ। अहिले त महासमितिमा जाँदै गर्दा केन्द्रीय समितिमा देखिएका विवादहरू, विधान मस्यौदामा देखिएका विवादहरूले त्यसलाई छर्लङ्ग पनि पारेका छन्। अब यहाँहरूले चाहिँ सरकारको प्रतिपक्ष भूमिकामा रहेर खेल्नुपर्ने भूमिका यो पार्टीभित्रकै यस्तै किचलोहरूमा रङमगिएर चाहिँ नेपाली काङ्ग्रेसले त्यो बाटो बिरायो, प्रतिपक्षको भूमिका खेल्न सकिरहेको छैन भनिरहेको छ।
अब प्रतिपक्षको भूमिका त फेरि अब जहाँ छ त्यो त हामी एक भइहाल्छौँ होइन, यो त हाम्रो आन्तरिक कुरा भयो। अब यसले हाम्रो चाहिँ भोलिको अब भनौँ अहिलेको जुन कम्युनिस्ट पार्टीको सरकार छ यसका जुन गतिविधि छन्, अब पर्सिदेखि त 11 गतेदेखि फेरि हाउस पनि चाहिँ खुलेको छ, त्यस्तो हिसाबमा त हामी अब कमजोर हिसाबमा हुँदैनौँ। तर पनि यहाँबाट एउटा चाहिँ बडो एकताबद्ध भएर हामी सबै एक छौँ भन्ने हिसाबले जाँदाखेरि हो
किनभने विगतमा अब धेरै पटक सरकारको बागडोर नेपाली काङ्ग्रेसले सम्हालेको हो। अब त्यो त्यस हिसाबले पनि काङ्ग्रेससँग चाहिँ आम सर्वसाधारणको धेरै अपेक्षा पनि छ अहिले
धेरै अपेक्षा छ। अहिले फेरि अब जुन हिसाबले अहिलेको सरकार चलिरहेको छ त्यसले पनि विकल्प त काङ्ग्रेसै हो भन्दा हो। तपाईँले यहाँनिर चाहिँ एउटा चिन्ताको विषय मलाई भनिदिनु भयो, त्यो चाहिँ के भनेदेखि यो कार्यकर्तादेखि बाहेक पनि फेरि त्यहाँ जनता छन्, आम जनता।
एकदम।
आम जनताले केही चाहिँ के भनेदेखि यो सरकार हामीलाई भन्दा पनि पहिला सरकारलाई हेरिरहेको छ, किनभने सरकारबाट उसले चाहिँ आश गरिरहेको छ। धेरै नयाँ नयाँ खाल नयाँ उतावला खालका चाहिँ प्रतिज्ञा गरियो, आकाशका तारा झार्ने हिसाबले खड्गप्रसाद ओलीजीले अनेक खालका प्रमिस गर्नुभयो, डेलिभरी केही भएको छैन भन्दाखेरि यो अवस्थामा त उनीहरूले चाहिँ अब त कसलाई आश गर्ने भन्दाखेरि हेर्छन् त सबै हिसाबबाट त काङ्ग्रेस हो। तर काङ्ग्रेसलाई हेर्ने बित्तिकै फेरि हामीलाई अहिलेको महासमिति हेर्छन्, र यसले गर्दाखेरि चाहिँ केही हदसम्म निराशा चाहिँ छाएको छ होइन। तर पनि के भन्ने अब जहाँ चाहिँ अहिलेको यो कम्युनिस्ट पार्टीको जुन प्रवृत्ति जुन जुन काम गराइ छ, जुन जुन डिरेक्सनमा यो गइरहेको छ, यसको विरुद्ध त हामी एक हुन्छौँ। अहिलेको यो हाम्रो महासमितिको चाहिँ छलफल जुन एउटा लम्बिएको छ, केही मात्रामा अलिकति विभाजित जस्तो देखिन्छ, त्यसले हाम्रो चाहिँ प्रतिपक्षको खेल्ने भूमिका यो सरकारको विरुद्धमा जनताको हक र अधिकारमा, जनताको जनजीविकाको मुद्दामा अझ बढी सशक्त हुन्छ, यसमा कुनै कमी चाहिँ आउँदैन
तर यहाँले त्यसो भनिरहे पनि अहिले चाहिँ जुन हिसाबले पछिल्लो केही समय यता चाहिँ काङ्ग्रेस निष्क्रिय जस्तै देखिँदै आइरहेको छ भनिएको छ। अहिले फेरि यस किसिमले किचलो छतासुल्ल भएर सतहमा आउँदाखेरि चाहिँ आम सर्वसाधारणले चिन्ता व्यक्त गरिरहेका छन्। अब यो आन्तरिक किचलो मिलाउन सकेन भने त भोलि पार्टीले राष्ट्रिय राजनीतिमा पनि महत्त्वपूर्ण भूमिका निभाउन नसक्ला।
होइन। निश्चय नै अब यो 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 निश्चय नै आन्तरिक किचलो त अब यो छ, यसलाई व्यवस्थापन गर्ने र हामी अन्त्यमा अब भोलिसम्म चल्छ, भोलि हामी मिलाएरै लान्छौँ। तर के भने अब यो सरकारको उसमा त चाहिँ कडा रूपमा हामी प्रतिपक्षको रूपमा चाहिँ हामी उत्रिन्छौँ र जनजीविकाका मुद्दाहरू हामी चाहिँ सडकमा ल्याउँछौँ नै, आन्दोलनका कार्यक्रम पनि घोषणा हुन्छन्। तर के भने अब अगाडिको दिनमा वर्षा आयो, चाडबाड आयो, त्यसपछि फेरि अब चाहिँ 90 दिनमै सरकारको विरुद्धमा पुरा सडकमा उत्रिने अवस्था पनि थिएन। यद्यपि दुई चारवटा मुद्दा जस्तो चाहिँ अब हत्या र बलात्कारका कुरा, तस्करीका कुराहरू, मूल्यवृद्धिका कुराहरूको बारेमा त हामीले सदनमा र बाहिर पनि मुद्दा नल्याएको त होइन। तर अब त्यसपछि अब अनि त्यसपछि पहिला सुरु सुरुमा त खालि निर्वाचनै भयो, राष्ट्रपतिको, उपराष्ट्रपतिको, सभामुखको, प्रधानमन्त्रीको पहिलो एक महिना त्यही गइहाल्यो। त्यसपछि अब 90 दिन नपुर्याइकन फेरि तुरुन्तै सडकमा उत्रिने पनि भएन, हामी जिम्मेवार पार्टी हौँ। त्यसपछि चाडबाड र यो बर्खाको टाइम आएकोले अब महासमिति पश्चात चाहिँ मैले भने त्यो उपयुक्त समय आएको छ। अब चाहिँ उसलाई पनि एक वर्ष हुन्छ, जनताले हेर्दा पनि एक वर्षको टाइममा केही गरेन भन्ने खालको त्यो समय पनि हुन्छ। त्यसपछि हामी चाहिँ सशक्त ढङ्गबाट यो सरकारको चाहिँ मुखुन्डो हामी चाहिँ उतार्छौँ।
अन्त्यमा छोटकरीमा बताइदिनुहोस्, अब हिजो मात्रै पनि दिउँसो बैठक बस्यो, सहमति जुटेन, हिजो राति बैठक बस्यो, सहमति जुटेन। अबको क्रममा चाहिँ नेपाली काङ्ग्रेसले कसरी प्रस्तुत हुनुपर्छ, जस्तो सहमति गर्नकै लागि नेताहरू कति जिम्मेवार हुनुपर्छ र कति जिम्मेवार यहाँले देख्नु भएको छ?
जिम्मेवार हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। अब यो चाहिँ मूल कुरा के भनेदेखि देश, जनता र लोक डेमोक्रेसी र पार्टीलाई अगाडि राख्यो भने मुद्दा मिलिहाल्छ। भोलि स्पेस खडा गर्ने, म कहाँ पर्छु, मेरा साथीहरूलाई पद पुग्छ पुग्दैन भन्ने हिसाबले सोच्यौँ भनेदेखि मिल्दैन। त्यस कारण मूल कुरा भनेदेखि भोलि देश र जनता र लोकतन्त्र र पार्टीको सर्वाङ्गीण हितमा अहिलेको विधान छ कि छैन भन्ने कुराको महसुस गर्नुपर्छ। त्यतापट्टि मलाई लाग्छ अन्ततः त्यो हामी त्यतैपट्टि जान्छौँ, त्यो महसुस पनि गर्नुहुन्छ। केही समय अलिकति छलफलमा लम्बियो, त्यो अब चाहिँ लोकतान्त्रिक पार्टीमा यो स्वाभाविक पनि हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि। अहिलेको बडो हाम्रो अत्यन्त चाहिँ अहिलेको चाहिँ विषय, कडा विषय, अहिलेको चाहिँ महत्त्वपूर्ण विषय हाम्रो लागि चाहिँ मेरो र मेरो पार्टीको धारणा राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका नेता नारायण खड्का हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यति बेला नेपाली काङ्ग्रेसको महासमिति बैठकभित्र देखिएको किचलोमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्यौँ। यो सँगै आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।